खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे ते, मेरो लागि गाडे, मेरो लागि मारे ते, मेरो लागि गाडे ते, मेरो लागि बौरी उठे मेरा उन येशू, मेरो लागि बौरी उठे मेरा उन येशू। म येशूका हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय।
भाइ रिवजको जन्मदिनमा परमेश्वरको आशिषलाई माग्न हामी यसरी भेला भएका छौँ र तपाईँहरूको माझमा भाइको लागि एउटा बाइबलको भर्सलाई पढ्न चाहन्छु। त्यो हुनेछ गन्ती 6:24-26 सम्म। गन्ती 6:24-26 सम्म। यहाँ यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। आमेन।
आमेन।
हुन्छ, यसगरी हामी सबै मिलेर भाइको निम्ति आशिषको प्रार्थना गर्नेछौँ। पहिला हामी समूहमा गर्नेछौँ, त्यहाँदेखि।
स्वर्गीय बाबु, स्वर्गीय पिता, तपाईँलाई महिमा, आदर, सम्मान, जय जयकार। मेरो प्यारो परमेश्वर, मेरो प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यसरी हामी प्रार्थना गर्दछौँ तपाईँको उपस्थितिमा। येशू तपाईँलाई धन्यवाद, तपाईँको नाउँको जय, तपाईँको नाउँको महिमा, तपाईँको नाउँको प्रशंसा होस्। येशू ख्रीष्ट, हामी आशिष माग्दिन्छौँ भाइ रिवजको लागि, जो 23/12/24 मा सुरु हुँदैछ। र परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यो समयसम्म यो भाइलाई तपाईँले आशिष दिइरहनु भएको छ। अझै मात्रामा तपाईँले बढ्ने उमेरहरूमा, आउँदो उमेरहरूमा तपाईँको आशिषहरू, तपाईँको अनुग्रह, तपाईँको दया अनि धेरै कुराहरू आउनुपर्नेछ। त्यो सबै तपाईँबाट मात्र सक्छ। र तपाईँले चाहिँ भाइ रिवजमा त्यो स्वर्गीयको आशिषको झरीहरूलाई वर्षाइदिनु होस्, ताकि उसले सक्दो रिसिभ गर्न सकेको होऊन्। र परमेश्वर, हामी यो उसको उमेरमा उसको प्लान, योजना, इच्छाहरू तपाईँमा राखेर तपाईँको महिमा गर्ने छोरा बनुन्। स्वर्गीय परमेश्वर, धन्यवाद।
स्वर्गीय अनि पृथ्वीको सृष्टि गर्नुहुने परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु, यसगरी हामी फेरि पनि तपाईँलाई धन्यवाद चढाउँछौँ। यो साँझको समयमा हामी परिवार मिलेर प्रभु, तपाईँले आजको दिनमा प्रभु आफ्नो छोरा भाइ रिवजलाई यस संसारमा ल्याउनु भएको दिन थियो धेरै वर्ष अघि, अनि परमेश्वर पिता, आफ्नो छोरालाई प्रभु तपाईँले आफ्नो आमाको गर्भमा रच्दै गर्दा नै प्रभु तपाईँले आफ्नो उद्देश्यसँग रच्नु भएको थियो भनेर हामी विश्वास गर्छौँ। पवित्र आत्मा परमेश्वर, आजको समयसम्म प्रभु तपाईँले आफ्नो छोरालाई सुरक्षा दिनुभएको छ। प्रभु, यसको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजदेखि परमेश्वर पिता, आफ्नो छोरा नयाँ उमेरमा नयाँ वर्षमा प्रवेश गरिरहेको छ। हामी तपाईँमा बिन्ती पुकारा गर्छौँ प्रभु, तपाईँको सुरक्षालाई आफ्नो छोराको जीवनमा बोल्दछौँ। तपाईँको स्वर्गीय स्वास्थ्यलाई प्रभु हामी आफ्नो छोराको जीवनमा बोल्दछौँ। पवित्र आत्मा परमेश्वर, आफ्नो छोराको धेरै योजनाहरू होला। पवित्र आत्मा परमेश्वर, तपाईँ सबै कुरा जान्नुहुन्छ। उसको सोचाइ विचारलाई बुझ्ने परमेश्वर तपाईँ हुनुहुन्छ। उसको इच्छा आकाङ्क्षालाई बुझ्ने जीवनमा प्रभु उसले चाहेको कुराहरू प्रभु तपाईँले पुरा गर्नुहुन्छ भनेर प्रभु हामी सबै परिवार आशिषित छौँ। तपाईँले एउटा आशिषित छोरा प्रभु हाम्रो परिवारमा दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वर, यस ठाउँमा प्रभु तपाईँले आफ्नो छोरालाई एउटा उदाहरण बनाउनु भएको छ, एउटा रेस्पोन्सिबल छोरा बनाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। पवित्र आत्मा परमेश्वर, आफ्नो आमा बुवाको वास्ता गर्ने छोरा प्रभु तपाईँले बनाउनु भएको छ। यसको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। उसको मनको कुराहरू जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हामी विश्वास गर्छौँ, जसरी आफ्नो छोरा परमेश्वर पिता एउटा नयाँ वर्षमा प्रवेश गरिरहेको छ, शारीरिक रूपमा बढिरहेको छ, त्यसरी नै परमेश्वर पिता आत्मिक रूपमा पनि बढ्न सकेको होस्। पवित्र आत्मा परमेश्वर पिता प्रभु, तपाईँले आफ्नो छोरालाई यस संसारमा ल्याउँदै गर्दाखेरि प्रभु तपाईँको इच्छा धेरै छ होला आफ्नो छोराको जीवनमा। अनि हामी विश्वास गर्छौँ प्रभु तपाईँले आफ्नो योजना पनि अवश्य नै आफ्नो छोराको जीवनबाट पुरा गर्नुहुन्छ भनेर हामी विश्वास गर्दछौँ। पवित्र आत्मा परमेश्वर, उसको जीवनमा प्रभु तपाईँको स्वर्गीय सुरक्षालाई प्रभु हामी माग्दछौँ। उसको काममा प्रभु तपाईँले आशिष गर्नुहोस्। पवित्र आत्मा परमेश्वर पिता, आफ्नो छोराको जीवनमा समृद्धिलाई प्रभु तपाईँले ल्याउनुहोस्। परमेश्वर पिता प्रभु, यस गरी म प्रार्थना गर्दछु, उसले गाडी चलाउन पर्छ। जब पनि उसले गाडी चलाउँछ पवित्र आत्मा परमेश्वर पिता प्रभु तपाईँको स्वर्गीय दूतहरू चाहिँ आफ्नो छोरासँग प्रभु तपाईँले पठाइदिनुहोस्। अनि परमेश्वर पिता, यो नयाँ वर्षभरि पनि परमेश्वर पिता आफ्नो छोरालाई प्रभु तपाईँले सुरक्षा अनि आशिष हामी परमेश्वर पिता येशू तपाईँको नाउँमा माग्दछौँ। पवित्र आत्मा परमेश्वर प्रभु, अब हामी यो केकलाई प्रभु तपाईँको छोराको जन्म उत्सवको सम्झनामा काटिरहेको छौँ। यो केक जस्तो प्रकारको स्वादिष्ट केक छ, त्यसरी नै परमेश्वर पिता आफ्नो छोराको जीवन पनि एउटा स्वादिष्ट जीवन प्रभु तपाईँले बनाउनुहोस्। अनि उसको जीवनको स्वाद चाहिँ प्रभु यहाँ भएको व्यक्तिले अनि ऊ जोसँग पनि कन्ट्याक्टमा आउँछ सबैले परमेश्वर पिता उसको जीवनबाट प्रभु तपाईँको त्यो असल कुराहरूलाई पाउन सकेको होस्। अनि यो सबै कुराबाट चाहिँ परमेश्वर पिता तपाईँको महिमा अनि प्रशंसा हुन सकेको होस्। प्रभु फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आफ्नो छोरालाई प्रभु तपाईँले यस संसारमा तपाईँको उद्देश्यसँग ल्याउनु भएको लागि प्रभु। अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आफ्नो छोरालाई प्रभु तपाईँले हाम्रो परिवारमा छोरा, भाइ, कसैको दाजु बनाएर ल्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी तपाईँसँग अति नै प्रसन्न छौँ, किनभने परमेश्वर पिता प्रभु तपाईँले एउटा रेस्पोन्सिबल छोरा चाहिँ प्रभु हाम्रो परिवारमा दिनुभएको लागि सबै थोक प्रभु तपाईँको हातमा समर्पण गर्दै आशिष चाहन्छौँ। हामीलाई माया गर्नुहुने येशू प्रभुको नाउँमा।
Amen. Birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. May God bless you. May God bless you. Happy birthday, dear Riva. Happy birthday to you. अहिले चाहिँ भाइ रिवाजको बर्थडे 23 वर्ष सकेको अहिले हामीले यसरी सेलिब्रेसन गर्न पायौँ। केक त त्यसले डल्लै खाइहाल्यो त हौ घाँटी आफै। यता काका हामी परिवार छौँ यहाँ यसरी। र हजुरहरूले देख्न सक्नुहुन्छ यता मनोज दा, यसरी ल भाउजूलाई पनि खुवाइदिइहाल।
भाउजूले फेरि जुठो भयो नि त।
हुन्छ। यस्तै छ, हजुरहरूले यस्तै भिडियोहरूलाई माया दिलाइदिनु होला। र यस घडी हामीले यहाँनिर खदा लगाइदिँदैछौँ भाइलाई।
प्रभुले धेरै आशिष दिनु।
भाइलाई परमेश्वरले धेरै आशिष दिएको हुन्। र काकाद्वारा खदा लगाइदिँदैछ यहाँ। ल, यहाँ काकासँग यहाँ
ए, फोटो त खिचेको छैन तपाईँले?
भिडियोमा फोटो खिच्नु यसो गर्दा नि हुन्छ।
भयो।
अब चाहिँ भयो।
कहाँ लाग्यो?
ठिकै छ, ठिकै छ।
ठ्याक्कै छ।
भयो।
फ्लास अन भयो, फ्लास अन भइरहेको।
यसरी अहिले हामी
कस्तो फ्लास अन भएको?
गर्दैछौँ।
लु, यहाँ मनोज दाइ, हामीलाई पनि खिचिदिनु पर्छ हौ।
ल ल ल ल ल ल, मनोज दादा।
यो त
भएन भएन।
मनोज दालाई हाल्नु न अन्त।
मनोज दा।
मनोज दाइ आउनु नि। अब हामी तिनजना।
ल, यसरी हामीले आजको बर्थडेलाई सेलिब्रेसन गर्दै, प्रार्थना गर्दै भिडियोलाई हामीले बन्द गर्दैछौँ।
के हो, मनोज दा त कलिलो कलिलो देख्छु त हौ।
हामी आजको भिडियोलाई यहाँ बन्द गर्न चाहन्छौँ। धन्यवाद। जय मसीह।